आज चाहिँ मैले चाहिँ यहाँ पाठ्यक्रममा चाहिँ के परिवर्तन वा परिमार्जन भएको विषयमा तपाईँहरूलाई जानकारी दिँदैछु। यो पाठ्यक्रम निर्माण तथा पाठ्यपुस्तक प्रकाशन उपसमिति अन्तर्गत हामीले चाहिँ कोविद प्रथम वर्ष तह 8 को प्रथम पत्रमा चाहिँ पहिला चाहिँ त्यहाँ पनि अब पालि भाषा अवतरण भनेर यो समासको चाहिँ एक एकाइ गरेको थियो। अनि धम्मपद अट्ठकथा दुई एकाइ थियो। अनि नवपरित्राण निश्चय भनेर तीन एकाइ गरेकोमा चाहिँ अहिले हामीले एकाइगत रूपमा पाँचवटा एकाइ बनाएका छौँ। यसमा चाहिँ शिक्षण अवधि भनेर 150 घण्टा छ। त्यसैले अब एकाइ 1 मा चाहिँ हामीले छवटा समासमध्ये यहाँ तीनवटा यसमा राख्यौँ भने बाँकी चाहिँ भाग 2 गरेर एकाइ 2 मा राख्यौँ। अब यसमा जुन धम्मपद अट्ठकथामा जुन पालि र अनुवाद गर्नुपर्ने छ, जुन चक्खुपाल थेर, मत्थकुण्डली अनि तिस्स थेर वत्थु थियो पहिला, अनि चाहिँ यो धेरै नै लामो भएकोले चाहिँ अहिले हामीले के गर्यौँ भन्दाखेरि पालि एक प्याराग्राफ राख्यो, त्यसको सँगै नै अनुवाद राखेर यो किताब चाहिँ प्रकाशन भइसकेको छ। अनि यो तिस्स वत्थु थेर चाहिँ हामीले हटाएका छौँ। अनि जुन पहिला भएको नयाँ परित्राण निश्चय जुन रत्नसूत्र छ, त्यसलाई हामीले चाहिँ एकाइ 4 गऱ्यौँ र एकाइ 5 मा चाहिँ मैत्री सूत्र राखेका छौँ। यसमा पनि जुन व्याकरणिक स्पष्टीकरण भनेर आएका विषयवस्तुहरूलाई चाहिँ हामीले यो पाठबाट हटाएका छौँ। यो चाहिँ प्रथम पत्र भयो, यो प्रकाशन भएको छ, त्यो पनि तपाईँहरूले विश्व शान्ति विहारबाट लिन सक्नुहुन्छ, परिधि अफिसबाट। अर्को कोविद प्रथम वर्षको 8 कै द्वितीय पत्र, यसमा चाहिँ हामीले परिवर्तन भन्दा नि यहाँ विशुद्धि मार्गको जुन शील निर्देश र धुताङ्ग निर्देशहरू जुन प्राणपुत्र भन्तेको जुन थियो, त्यसलाई चाहिँ हामीले हटाएर चाहिँ अहिले चाहिँ त्रिरत्न सरको जुन अलि विद्यार्थीहरूलाई सहज रूपमा बुझोस् भन्ने हिसाबले चाहिँ उहाँले लेख्नुभएको कुरालाई प्लस हामीले थप गरेर यसमा राखेका छौँ। अनि दशपारमितामा चाहिँ जुन पाँचवटा पारमिताहरू विषय कथावस्तु, जातक कथाहरू पढ्नेमा चाहिँ धेरै जातकहरू हामीले हटाएका छौँ। दान पारमिताबाट पनि, शील, नैष्कर्म्य, प्रज्ञा र वीर्यबाट पनि अलि इम्पोर्टेन्ट खालको राखेर चाहिँ धेरै यो जातक कथावस्तुहरू चाहिँ यसबाट हटाइएको छ। अनि अर्को चाहिँ मिलिन्द प्रश्न, मिलिन्द प्रश्नमा पनि यहाँ चाहिँ महावग्ग, विमुक्तिच्छेद र मेन प्रश्नहरू यो धेरै लामो भएकोले यसलाई चाहिँ हामीले अलि टाइम दिएर यो काम गर्नुपर्ने विषय भएकोले यसमा टाइम लागिरहेको छ। यो एज it is नराख्ने भनेर चाहिँ काम भइरहेको छ भन्दाखेरि, अनि एकाइ 5 मा चाहिँ यो धम्मपद जुन गाथा र त्यसको चाहिँ त्यसको अनुवाद, अट्ठकथा अनुसारको अनुवादलाई चाहिँ पहिला जस्तो छ त्यसरी नै राखेका भयौँ। यो चाहिँ प्रकाशन भएको छैन, प्रकाशनको क्रममा छ। अनि अर्को भनेको कोविद प्रथम वर्षकै तृतीय पत्र, यसमा चाहिँ एकाइ पाँचवटै छ, बुद्धवंश, बौद्ध संगायनाहरू, बौद्ध कला, बौद्ध विश्वविद्यालय र अर्को चाहिँ नेपालमा बौद्ध संस्कृति। पहिला चाहिँ यहाँ थेरवाद बौद्ध संस्कृति थियो, तर हामीले यो टाइटलमा परिवर्तन गरेर नेपालमा बौद्ध संस्कृति गरेका छौँ। अब यसमा हामीले परिवर्तन गरेको भन्दा नि यसमा थप चाहिँ हामीले फोटोहरू है, अब जस्तै बाबहीहरूको वास्तुकला सम्बन्धी, चैत्यवर्ग, बुद्धमूर्ति, अब यो विश्वविद्यालयका फोटोहरू राखेर चाहिँ अलिकति आकर्षक गर्ने चाहिँ प्रयास गरेका छौँ र नेपालमा बौद्ध संस्कृतिहरूमा पनि यसको रिलेटेड फोटोहरू मात्रै राख्ने कोसिस गरेका छौँ। अब यसमा अरू चाहिँ परिवर्तन भएको छैन, यति नै हो यो पाठ्यक्रममा चाहिँ। यो किताब पनि अब हामीले चाहिँ जम्मा आठवटा किताब प्रकाशन गर्नुपर्नेमा तीनवटा त पब्लिस नै भइसक्यो, अनि तीनवटा चाहिँ प्रकाशनकै यो एक दुई हप्तामा पाउँछ भन्दाखेरि यो 8को द्वितीय पत्र चाहिँ अलिकति यो असार मसान्तसम्मै हामीले कुर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले पुरानै कोर्स हो, तर अलिकति हामीले पृथक तरिकाले अलिक विद्यार्थी मैत्री हुने गरी विद्यार्थीले बुझ्ने हिसाबले चाहिँ तयार गर्न कोसिस गरेका छौँ।